शिलापत्रको विशेष सामग्री इपिसेन्टर 2072 को अर्को श्रृङ्खलामा स्वागत छ। महाभूकम्प 2072 ले अहिले एक दशक पुरा गर्दै गरेको अवस्थामा यदि हामीले भूकम्पको क्षतिलाई पुनर्निर्माण गर्ने कामसँग मूल्याङ्कन गर्ने हो भने हामीले भूकम्पपछि मौलिक संरचनालाई पुरानै लयमा बलियो गरी बनाउने र पुरातात्विक दृष्टिकोणले महत्त्वपूर्ण भौतिक सामग्रीलाई पुरानै अवस्थामा बिउताउने एउटा अवसर पाएका थियौँ। 10 वर्षे अवधिमा पुनर्निर्माण गरिएका भौतिक संरचनालाई यदि हामीले मौलिकता जीवित राखियो कि राखिएन वा मासियो भनेर फर्केर हेऱ्यौँ भने मिश्रित प्रतिक्रिया पाउनेछौँ। उदाहरणका लागि हामीले साँखु पुगेर तयार पारेको सामग्री नै हेर्ने हो भने पनि साँखुमा बनेका घरहरूले पुराना अवस्थालाई फर्काएको भेटिएन। यस्तै काठमाडौं उपत्यकाकै बुङमती पनि अर्को सहर हो जहाँ मौलिकता मासियो भन्ने टिप्पणी सम्पदा विज्ञहरूको छ। शिलापत्र विशेषमा आज हामी भूकम्पपछि भौतिक संरचना पुनर्निर्माण गर्दा मौलिकता कति जीवित राखियो भन्ने विषयमा कुराकानी गर्दैछौँ र हामीसँग कुराकानीमा हुनुहुन्छ सम्पदा संरक्षणविद रवीन्द्र पुरी। दर्शकवृन्द, यति बेला हामी रवीन्द्र पुरीसँग छौँ। सम्पदा संरक्षण क्षेत्रमा लामो समयदेखि कार्यरत हुनुहुन्छ उहाँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
10 वर्ष भयो हामीले यो पुनर्निर्माणको लागि समय बिताएको भनौँ अथवा भूकम्प पछाडिको समय सम्पदाको दृष्टिकोण पछि कस्तो रह्यो?
होइन, अब 10 वर्षसम्म त अब सबै बनिसक्नुपर्ने हो होइन, तर दुर्भाग्यवश बनि नसकेको स्थिति छ। तर अब अहिले जति भएको छ त्यसमा पनि अब भनौँ न अचम्मित मान्नु पर्ने स्थिति किन छ भन्दाखेरि जुन किसिमको अहिले देशको डामाडोलको स्थिति छ नि, यस्तो हुँदा हुँदै पनि जुन रूपमा चाहिँ सम्पदाहरूको जीर्णोद्धार भयो अथवा चाहिँ पुनर्निर्माण भयो, अब एक हिसाबले चाहिँ मैले सन्तुष्टि नै लिएर बसेको छु।
हामीले खासमा भूकम्प पछाडि घर बनाउने कुरालाई जोड दियौँ, तर घर कस्तो बनाउनुपर्छ अथवा चाहिँ हामीले हाम्रो मौलिक कला शैलीलाई कसरी जोगाउनुपर्छ,
हजुर, यो जुन क्लाइमेट चेन्जले गर्दाखेरि अहिले संसारभरिकै ट्रेन्ड के छ त भन्दाखेरि सस्टेनेबल आर्किटेक्चर नभइकन यो क्लाइमेट चेन्जलाई हामीले टेवा दिन सक्दै सक्दैनौँ भन्ने कुरा निष्कर्ष भइसकेको छ। किन भन्दाखेरि यो कार्बन डाइअक्साइड चाहिँ प्रड्युस गर्ने सबभन्दा ठुला र संसारभरिका भएका इन्डस्ट्री भनेको स्टिल र सिमेन्ट इन्डस्ट्री नै हुन्। 90 सालको भूकम्पसम्म पनि हाम्रो आर्किटेक्चर भनेको सस्टेनेबल आर्किटेक्चर नै थियो। त्यो भनेको के हो त भन्दाखेरि भनौँ इँटा, माटो, ढुङ्गा, काठ प्रयोग गर्ने, त्यो अहिलेको भाषामा सस्टेनेबल आर्किटेक्चर नै भनिन्छ पहिलो कुरा। दोस्रो कुरा जीर्णोद्धार गर्ने कुरा भन्नाले त्यो भत्काउने होइन कि जति क्षति भएको छ त्यसैलाई चाहिँ जीर्णोद्धार गर्ने पनि तपाईँको सस्टेनेबल आर्किटेक्चरमै पर्छ। अनि रियुज गर्ने अथवा रिसाइकल गर्ने होइन। अहिले भनौँ 90 सालमा त तपाईँको त यही नै भयो कि 90 सालमा छिटो पुनर्निर्माणको काम छिटो पनि सक्यो। किन सक्यो त भन्दाखेरि अहिले जसरी चाहिँ 72 सालमा सबै भत्ता भुङ्ग भत्काएर नयाँ बनाउन थाल्यो, त्यति बेला त्यस्तो गरिएन होइन। जति क्षति भएको छ त्यो क्षति भएको ठाउँ फेरि यो हाम्रो परम्परागत शैलीका वास्तुकलाको मिठासता नै के भन्दाखेरि जति भत्किया छ त्यसलाई मात्रै मजाले चाहिँ पुनर्निर्माण गर्न सकिन्छ, त्यो सबै भत्काउनु पर्छ भन्ने हुँदै हुँदैन।
वास्तवमा सम्पदा भनेको चाहिँ के हो? आम मानिसले कसरी बुझ्नुपर्छ के हो सम्पदा भनेको?
सम्पदा जस्तै अब कानुनी परिभाषा लिने हो भने चाहिँ 100 वर्षभन्दा पुराना जति पनि संरचना छन् त्यो सबै सम्पदा हुन्। निजी घरहरू पनि सम्पदामा पर्छन्। देशको सम्पत्ति भन्ने बित्तिकै त्यो चाहिँ नि सङ्घीय सङ्घ सरकारको पनि जिम्मेवारी हो, प्रदेश सरकारको पनि जिम्मेवारी हो, स्थानीय निकायको पनि जिम्मेवारी हो, स्थानीयवासीको पनि जिम्मेवारी हो होइन। त्यो त देशको सम्पत्ति भन्ने बित्तिकै त सबैले हेर्नुपर्ने नि त त्यसलाई होइन। तर यहाँ त ठ्याक्कै हो, अब त्यो कसैले पनि नहेरेको स्थिति छ।
आम रूपमा हरेक मानिसले राज्यको ध्यान केन्द्रबिन्दु अब चाहिँ के हुन जरुरी छ?
जस्तै अब त्यो अब भनौँ न हाम्रो नेपाली मानसिकता, हाम्रो नेपालीपन एउटा के छ भने खालि कम्प्लेन नै मात्र गर्ने चाहिँ हाम्रो चलन छ होइन। अब म चाहिँ त्यो भित्र पर्दिनँ जस्तो लाग्छ होइन। जस्तै मैले अब त्यो स्किल म्यान पावरहरूको चाहिँ नि सङ्कट देखियो होइन। अब भनौँ न मैले यो हाम्रो पहिलो भोकेसनल स्कुल जहाँ हामी चाहिँ सिकर्मी, डकर्मी, यो wood carving, stone carving, carpentry सिकाउँछौँ, त्यो त हामीले 2013मै सुरु गरिसकेका थियौँ होइन। मलाई गौरव के छ भन्दाखेरि 2013देखि 2015सम्ममा हामीले जति चाहिँ दक्ष चाहिँ जनशक्ति उत्पादन गऱ्यौँ त्यसले चाहिँ पुनर्निर्माणमा धेरै ठुलो रोल खेल्यो होइन। किन भन्दाखेरि यदि दक्ष भनौँ न, मलाई खुसी के हुन्छ भने नुवाकोट गयो त्यहाँ पनि मेरै चाहिँ विद्यार्थीहरू छन्, पलाञ्चोक भगवती गयो त्यहाँ पनि मेरै विद्यार्थीहरू छन् होइन। त्यो जहाँ गए पनि आफ्नो विद्यार्थी देख्न पाउँदाखेरि मलाई एकदम गौरव चाहिँ फिल भएको थियो होइन। त्यसपछि यो पनि भोकेसनल स्कुल हो, यहाँ चाहिँ अहिले हामीले वर्षमा 200 जनासम्म निकाल्न सक्ने क्यापासिटी छ। अर्को तेस्रो बनाउँदैछौँ हामीले, जहाँ चाहिँ हामी वर्षमा चाहिँ 1000 जना समेतलाई ट्रेनिङ गर्ने क्यापासिटीको बनाउँदैछौँ होइन। अब त्यो चाहिँ पहिलो कुरा चाहिँ त्यो हो, दक्ष जनशक्ति चाहियो होइन, उदाहरण देखाउने हो ल हेर यसरी गर्ने हो भनेर होइन। अब त्यो एउटा पाटो त्यो थियो भने अर्को के छ भन्दाखेरि अब अहिले भनौँ न खुसीको कुरा के छ भने विभिन्न नगरपालिका लगायत अब देशभरि नै यो सम्पदा चाहिँ जोगाउनुपर्छ है भन्ने त्यो हुटहुटी जागेको छ। तर फेरि दुर्भाग्यको कुरा के छ भन्दाखेरि धेरै ठाउँमा जोगाउन खोज्दाखेरि झन् चाहिँ नासिएको चाहिँ पनि उदाहरणहरू थुप्रै भइसके। अनि त्यसले गर्दाखेरि चाहिँ अब अहिले हामीले के गरेका छौँ भन्दाखेरि काठमाडौँ युनिभर्सिटीसँग मिलेर वर्षको ब्याचलर इन हेरिटेज कन्जर्भेसन भनेर हामीले पढाइ सुरु गर्दैछौँ होइन। किन त भन्दाखेरि त्यो जनशक्ति चाहियो पहिला होइन। यहाँ त मान्छेले बुझ्दै बुझेनन् होइन, सम्पदाको संरक्षण कसरी गर्नुपर्छ भन्ने नबुझ्नाले नै धेरै चाहिँ नासियो भन्ने हामीलाई त्यो बुझेर नै अहिले अब हामीले चाहिँ त्यो पढाइ चाहिँ सुरु गर्न लागेका छौँ यहाँ।
नै हामीले जस्तो काठमाडौं, भक्तपुर, ललितपुर घुमफिर गर्दाखेरि यहाँको मठ मन्दिर देख्छौँ, यसले आकर्षण गर्छ आम मानिसलाई। तर युवा पिँढीलाई हामीले यही विषयलाई बुझाउने हो भने जस्तो यहाँको अनुभवमा कस्तो छ युवा पिँढीको प्रतिक्रिया, कसरी बुझ्नुहुन्छ? सम्पदालाई छुट्टै युनिभर्सिटीकै विषयको रूपमा भोकेसनल मात्र नभइकन म रिसर्च गर्छु, अध्ययन अनुसन्धान गर्छु भन्ने युवा पिँढीको चासो कति पाउनु भएको छ?
एकदम बढाएको छ। जस्तै अब हामीले यहाँ अब यसपालि पढाउने भनेको 20 जनालाई हो होइन। अब त्यो अब 1-2 वर्षपछि हामी 40 जना पनि गरौँला। अब अहिलेको हाम्रो क्यापासिटी भनेको 20 जना नै हो र त्यो 20वटा सिट भर्नलाई चाहिँ हामीलाई कुनै दुःख होला जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि त्यो भनौँ न मेरो लागि अहिले मोटिभेसनको फ्याक्टर भनेकै हाम्रो नयाँ पिँढी नै हो होइन। नयाँ पिँढीमा हाम्रो सम्पदाप्रति यस्तो राम्रोसँग चाहिँ माया बढेको छ, चाख बढेको छ, त्यो चाहिँ त्यसले चाहिँ मलाई एकदमै होपफुल बनाएको छ।
शिलापत्रको विशेष सामग्री इपिसेन्टर 2072 मा छौँ हामीहरू। यस्तै अन्य सामग्रीहरू पनि हामीसँग बाँकी नै छन्, हामीलाई हेर्दै गर्नुहोला।